यहाँ बिएडको प्रथम वर्षमा अध्ययनरत छु। अनि मेरो अनुभव चाहिँ त्यो दुःख नगरी सुख हुँदैन कि जति तपाईँले दुःख गरेर थाल्नुभयो यो कार्य होइन, अब दुःख गरेरै त थाल्नुभयो नि, अब दुःख गरेपछि सुख त आइ नै हाल्छ। अनि अब यात्राको मोडमा विभिन्न अप्ठ्याराहरू आए होला नि, जस्तो सुकै परिस्थिति आए पनि आफू हार नखाइकन जुन यो यात्रा सफल पार्नुभयो त्यसैले खुसी लाग्यो मलाई चाहिँ।
हस् हस्, धन्यवाद। अब
77 जिल्ला भ्रमण गरिसक्नु भएको छ।
हजुर, अब उहाँलाई ल।
नमस्कार, म रामकुमार चाम्लागाई हुँ, आठै गाउँपालिका वार्ड नम्बर 7 थोक्लुङ हो। म तेह्रथुम बहुमुखी क्याम्पस बिएड प्रथम वर्षमा अध्ययनरत विद्यार्थी हुँ। आजको यस तपाईँले सञ्चालन गर्नुभएको अन्तर्क्रिया कार्यक्रममा तपाईँले 77वटै जिल्ला भ्रमण गर्दाखेरि नेपालमा कस्तो कस्तो भोगाइ भोग्नुभयो, नेपालको कस्तो कस्तो परिवेश छ, नेपालमा भएका विभिन्न प्रकारका महत्त्वपूर्ण सम्पदाहरू र महत्त्वपूर्ण ठाउँहरू, नसुनेका ठाउँहरू पनि सुन्न पाएको छु र यसमा मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँले आफ्नो जीवनमा भोग्नुभएका सुख दुःखका कुराहरू पनि जानकारी गराउनु भएको छ। जसरी चाहिँ विभिन्न देशमा नेपालबाट बाहिर बसेका नागरिकहरूले भोग्नु परेका पीडा, दुःख, कष्टहरू सम्पूर्ण कुराको तपाईँले जानकारी गराउनु भएको छ। यसमा मलाई साह्रै खुसी लागेको छ।
हस्, धन्यवाद। ए उहाँ यता यता ल।